यो जुन खालको लागु औषध दुर्व्यसनीको दबाईहरू हुन्छ नि, यो विशेष गरेर म के भन्न चाहन्छु भने यो व्यापारी व्यवसायीहरूलाई 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ प्रतिबन्धै लगाउनुहोस्, नबेचिदिनुहोस्। तपाईँ हाम्रै छोरा हो, तपाईँ हाम्रै भाइ भतिजो हो, तपाईँ हामीलाई थाहा छ यो लगेर उसले युज प्रयोग गर्छ, त्यो प्रयोग गरेर भोलि उसले तपाईँलाई पनि असर गर्छ। किनभने लागु औषधमा फसिसकेपछि उसले त्यो खानको लागि चोर्नु पर्ने हुन्छ, ढाँट्नु पर्ने हुन्छ, छल्नु पर्ने हुन्छ। अनि चोर्ने ठाउँ चाहिँ तपाईँको पसल पनि एउटा हुनसक्छ टार्गेटमा।
लागु औषध के हो त? लागु औषध भनेको एउटा बिमारीले खाने दबाई हो। आज त्यो बिमारीलाई त्यो दबाई नभइकन त्यो बिमारी जाति हुँदैन भने त्यो लागु औषधकर्ताले त्यो लागु औषध नखाइकन ऊ फेरि जाति हुँदैन। यस्तो चिज हो यो। बिमारीले खाइदिने चिज राम्रो मान्छेले खाइदिएपछि बिमारीले एउटा खानेमा राम्रो मान्छेले चारवटा खाइदियो भने त्यो बिमारी हुन्छ।
लागु औषधमा फसिसकेपछि उनीहरूलाई प्रयोगकर्तालाई हेर्ने हाम्रो दृष्टिकोण एकदमै फरक छ। हामी एकदम घृणाको भावनाले हेर्छौँ है। अब उनीहरूलाई भनेको हाम्रो त्यति बेला के चाहिन्छ भन्दा काउन्सिलिङ, परामर्श चाहिन्छ, माया चाहिन्छ। त्यसै पनि त्यो उता उग्र भइसकेको हुन्छ, लागु औषध प्रयोगकर्ता भएपछि उसले केही देख्दैन, केही बुझ्दैन।
सेवन गर्ने साथीहरूले नै चाहिँ बालबच्चाहरूलाई, आफ्नो साथीहरूलाई, मसिना नाना बच्चाहरूलाई, नानीहरूलाई चाहिँ लागु औषधमा चाँडोभन्दा चाँडो लगाउँछ। पहिला आफूले खुवाउने, आफूले किन्न लगाउने, यसो गर्दै गएर पछि उसलाई बानी लगाएपछि उसले आफूले किनेर खाने र आफूलाई पनि खुवाउने। यो यस्तो चिज हो कि उसलाई यो सेवन गर्ने, लागु औषध सेवन गर्नेलाई अरू कसैको ध्यान हुँदैन। बिहान उठेर मैले अब यो लागु औषध मैले यो डोज चाहिँ मैले कहाँबाट खाने हो, आज कहाँ ल्याएको छ त, आज कहाँको साथीहरूले चाहिँ यो सामानहरू ल्याएर आएको छ, यही खोजी मात्रै हुन्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर धरान 11 को विष्णु चोकमा छौँ र आज लागु औषध दुर्व्यसन सचेतना विरुद्धको कार्यक्रम यहाँ सुरु हुन लागिरहेको अवस्था छ।
कुमारी गुरुङ ज्यू, जो चाहिँ श्रम संस्कृति पार्टी 19 नम्बर वडाका सचिव पनि हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यूलाई विशेष गरेर यो 189औँ हप्ताको लागु औषध दुर्व्यसनीको अभियानमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष, उपाध्यक्षज्यू, सचिवज्यू, त्यस्तै गरेर सदस्यज्यूहरू र पत्रकारज्यूहरू, त्यसै गरेर यो स्थानीय बासिन्दाज्यूहरू सम्पूर्णमा म व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। वास्तवमै भन्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय श्री हर्कराज साम्पाङ राईज्यूले जुन एउटा लागु औषध दुर्व्यसनीको विरुद्धमा एउटा अभियान सुचारू गर्नुभएको थियो, उहाँले सडकमा मात्र आन्दोलन गरेर हुँदैन, सदनमा पनि गएर हाम्रो कुराहरू राख्नुपर्छ, हाम्रो कुराहरू लेखिनुपर्छ भन्ने जुन अभियानका साथ उहाँ सदनभित्र गइसक्नु भएको छ। तापनि उहाँको यो सपनालाई पुरा गर्न हामी उहाँको अनुयायीहरू छौँ। हामी यसलाई पक्कै पनि अगाडि निरन्तरता बढाउनेछौँ भन्ने आशा पनि लागेको छ। र चुनावको माहौलले गर्दाखेरि केही समय ग्याप भए तापनि हाम्रो पुनः श्रम अभियान, सरसफाइ अभियान लगायत यो लागु औषध दुर्व्यसनीको अभियान पुनः कन्टिन्यू भइरहेको छ र यो भोलिको दिनमा पनि हामी सशक्त रूपमा कन्टिन्यू गर्छौँ भन्ने, निरन्तरता दिन्छौँ भन्ने यहाँहरूसँग हामी विश्वास पनि दिलाउन चाहन्छौँ। र वास्तवमै यहाँ मेरो आदरणीय दाई प्रवक्ता दाईले सम्पूर्ण कुराहरू त भनिसक्नु भएको छ। लागु औषध दुर्व्यसन भनेको के हो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। वास्तवमा यो लागु औषध दुर्व्यसनमा फस्नको लागि चाहिँ तपाईँ हामी सबैको उत्तिकै दायित्व छ। त्यहाँबाट बचाउनको लागि हामी सबैको उत्तिकै दायित्व छ। विशेष गरेर अभिभावकको पहिलो दायित्व छ। किनभने हाम्रो बालबच्चाहरूसँग हामी कति समय बिताउँछौँ, हाम्रो बालबच्चाहरूले कसरी को कस्तोसँग सङ्गत गरिरहेको छ, कहाँ कहाँ जान्छ, उनीहरूको समय कहाँ कहाँ खर्च गरिरहेको छ भन्ने कुरा पहिला निगरानी चाहिँ अभिभावकले नै राख्नुपर्छ। हाम्रो बालबच्चाहरू चाहिँ कुलतमा फसिसकेपछि हामी विभिन्न ठाउँमा हार गुहार गरिरहनुभन्दा पनि हामीले आफ्नो घरको एक एकजना बच्चालाई मात्रै पनि केयर गऱ्यौँ भने समाजमा यस्ता खालका घटनाहरूबाट चाहिँ बच्न सकिन्छ भन्ने मलाई लाग्दछ।
किनभने सबैभन्दा पहिलो उसको जीवन बिताउने, उसको समय बिताउने पहिलो भन्ने संस्था भनेकै घर हो। घरले नै एकदम हेरविचार पुर्याइयो भने आफ्नो बच्चाहरूलाई कहाँ के गर्दैछ, कस्तो छ उसको हेबिट भन्ने, कस्तो साथीहरूसँग सङ्गत गर्दैछ भन्ने कुरा ध्यान दिएर बेलैमा हामीले त्यो कुरा पत्ता लगाएर न्यूनीकरण पनि गर्न सकिन्छ। अभिभावकको यसमा महत्त्वपूर्ण दायित्व हुन्छ। अर्को कुरा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म लागु औषधमा फसिने दुई तिनवटा कारणहरू देखिरहेको छु म। एउटा चाहिँ साथी सङ्गतले खाउँ भन्दा कस्तो हुन्छ भनेर एउटा जिज्ञासाले खाने होइन, त्यो खाइसकेपछि त्यसलाई लतको रूपमा विकास हुने अनि छोड्न नसक्ने, त्यसले गर्दाखेरि चाहिँ लागु औषध दुर्व्यसन चाहिँ दिनानुदिन साथी सङ्गतमा फैलिएर जाने, त्यसले गर्दा समाजलाई पनि असर गर्ने, परिवारलाई पनि असर गर्ने। त्यो समयलाई चाहिँ भाइ बहिनीहरूले एकदम खर्च नगरिकन पढाइमा, अरू एक्स्ट्रा एक्टिभिटिजमा, खेलकुदहरूमा लगानी गर्नुहुन पनि म अनुरोध गर्दछु। अर्को कुरा चाहिँ के छ भने यो जुन खालको लागु औषध दुर्व्यसनीको दबाईहरू हुन्छ नि, यो विशेष गरेर म के भन्न चाहन्छु भने यो व्यापारी व्यवसायीहरूलाई 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ प्रतिबन्धै लगाउनुहोस्, नबेचिदिनुहोस्। तपाईँ हाम्रै छोरा हो, तपाईँ हाम्रै भाइ भतिजो हो, तपाईँ हामीलाई थाहा छ यो लगेर उसले युज प्रयोग गर्छ, त्यो प्रयोग गरेर भोलि उसले तपाईँलाई पनि असर गर्छ। किनभने लागु औषधमा फसिसकेपछि उसले त्यो खानको लागि चोर्नु पर्ने हुन्छ, ढाँट्नु पर्ने हुन्छ, छल्नु पर्ने हुन्छ। अनि चोर्ने ठाउँ चाहिँ तपाईँको पसल पनि एउटा हुनसक्छ टार्गेटमा, किनभने उनीहरूले त त्यो जसरी पनि खानुपर्छ। त्यसै कारणले उहाँहरूलाई बेच्नबाट चाहिँ प्रतिबन्ध अथवा तपाईँहरूले नदिनुहोस्, आफ्नै छोरा सम्झेर, आफ्नै भाइ सम्झेर, आफ्नै नानी सम्झेर, त्यो पनि भन्न चाहन्छु। र अर्को कुरा रह्यो लागु औषधमा नफसिनको लागि हामी समाजले पनि पैसा खेलाउने बानी कहाँ कहाँ उनीहरूले डिलर बनाउँछ, कसले हामी डिलर राख्न दिन्छौँ, त्यो कुरा चाहिँ समाजले पनि बहिष्कार गर्नुपर्यो। हाम्रा बालबालिकाहरूले को मार्फत ल्याउँछ, कहाँबाट ल्याउँछ, त्यो काहीँ न काहीँ त उसको डिलर हुन्छ नि, त्यो डिलरहरूमा पनि हामीले के गर्नुपर्यो भन्दा निगरानी राखेर त्यसको न्यूनीकरण गर्नुपर्यो, त्यसलाई रोकथाम गर्नुपर्यो, डिमोसन गर्नुपर्यो। हामी के छ भने होइराखोस् गरिराखोस् भन्ने खालको सोचाइ भएको कतिपय अभिभावकहरूले गर्दा पनि यो प्रमोसन भएर गएको छ। र अर्को कुरा चाहिँ के छ भने लागु औषधमा फसिसकेपछि उनीहरूलाई प्रयोगकर्तालाई हेर्ने हाम्रो दृष्टिकोण एकदमै फरक छ। हामी एकदम घृणाको भावनाले हेर्छौँ है। अब उनीहरूलाई भनेको हाम्रो त्यति बेला के चाहिन्छ भन्दा काउन्सिलिङ, परामर्श चाहिन्छ, माया चाहिन्छ। त्यसै पनि त्यो उता उग्र भइसकेको हुन्छ, लागु औषध प्रयोगकर्ता भएपछि उसले केही देख्दैन, केही बुझ्दैन। उसलाई हामीले सम्झाएर बुझाएर काउन्सिलिङ गरेर छरछिमेकी साथीको छोराछोरी पनि कुलतमा फसिएको छ भने तपाईँ हाम्रै छोराछोरी सम्झेर हामीले पनि साथ सहयोग र सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। र वास्तवमै भन्दाखेरि चाहिँ विशेष स्पेसली पहिलो प्राथमिकता भनेको अभिभावककै दायित्व हुन जान्छ। हाम्रो बालबच्चाहरू कहाँ गइरहेछ, के गरिरहेछ, हामी अभिभावकहरू बालबच्चाप्रति कति संवेदनशील छौँ। योभन्दा धेरै पहिला अगाडि मैले सडक बालबालिकाहरूसँग काम गरेको थिएँ। म्याक्सिमम् सडक बालबालिकाहरू सडकमा आउँथ्यो, उनीहरूलाई सम्झायो बुझायो, उनीहरूले त्यहाँ आएको भनेको दिनभरि प्लास्टिकको बोतल बेचेर एक डोज किनेर खान्थ्यो, खाजा खाँदैन थियो। त्यस्तो चिज हो यो लत भनेको। अनि त्यो बालबच्चालाई खोजेर सम्झाएर घर लग्यो, घरमा बाउ पनि छैन, आमा पनि छैन, बाउ एकातिर रक्सी खाएर हिँडेको छ, आमा एकातिर रक्सी खाएर हिँडेको छ, बाउले अर्को बिहा गरेको छ, आमाले अर्को बिहा गरेको छ। अनि त्यसरी हेर्दाखेरि चाहिँ त्यो बालबालिकाको चाहिँ बाध्यता रहेछ के, माया छैन, स्याहार सम्भार छैन, घरमा अभिभावक छैन, खानपान छैन, अनि कहाँ जाने भन्दा सडकमा जाने। लगभग यस्तै यस्तै गरेर धेरै केसहरू छ। कति दुःखले पनि लागु औषधमा फसिएको छ, कति पैसा धेरै भएर पनि फसिएको छ। जे जसरी भए तापनि पहिलो प्राथमिकता भनेको अभिभावक हो। त्यसपछि भनेको यो जुन लागु औषध बिक्री वितरणमा पनि हामीले धेरै समय हामी तपाईँ हामी नै हो, व्यापारी पनि तपाईँ हामी नै हो, समुदाय पनि हामीले म आफूभन्दा सानो 18, विशेष गरेर 18 वर्षभन्दा मुनिको बालबालिकालाई चाहिँ यो बेच्नै भएन। यो नबेच्नको लागि चाहिँ म चाहिँ यही मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु। तपाईँ हामीले नै गर्दा मात्रै यो लागु औषध दुर्व्यसन मुक्त क्षेत्र हुन्छ। यो बालबालिका भनेको भविष्यको कर्णधार हुन्, काँचो माटो हो, उनीहरूलाई हामीले जस्तो बनाए त्यस्तै हुन्छ। त्यसै कारणले पहिलो दायित्व समाज अभिभावकको हुन जान्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज यस लागु औषध जनचेतना कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, श्रम संस्कृति पार्टीका नगर कमिटीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय माटो भन्न चाहन्छु। आज हामी यो लागु औषध भनेको के हो, लागु औषध सेवन किन गर्नु हुँदैन र लागु औषधमा मान्छे कसरी लाग्छ भन्ने कुरामा चाहिँ एउटा हाम्रो केन्द्रीय अध्यक्षज्यू माननीय श्री हर्क साम्पाङ राईज्यूले परिकल्पना गर्नुभएको कार्यक्रमलाई आज हामी विष्णु चोकमा यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसमा मलाई पनि केही कुरा राख्न दिनुभएकोमा यो कार्यक्रमका चाहिँ सञ्चालकज्यूलाई धन्यवाद दिँदै म केही कुरा राख्न चाहन्छु। यो लागु औषध सबैभन्दा पहिला यो लागु औषध कसरी सेवन कसरी लाग्छ लागु औषधमा मानिसहरू र यो लागु औषध सेवन गर्दै गर्दा यसको अन्त्य कसरी हुन्छ र सुरुवात कसरी हुन्छ भन्ने कुरामा म अलिकति यहाँहरूसँग राख्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका यहाँ हाम्रा विष्णु चोकका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र साना साना भाना भान्जीहरू, नाता नातिनीहरू, उहाँहरूलाई पनि म केही कुरा भन्न चाहन्छु र अलिकति ध्यान दिएर सुनिदिनु होला। यो लागु औषध मेरोमा छैन, मेरो घरमा छैन यो सेवन गर्ने भनेर चाहिँ हामी ढुक्क हुनु हुँदैन। कुनै पनि बेला कुनै पनि अवस्थामा घरभित्र, हाम्रो घरभित्र पनि हाम्रा घरका बालबच्चाहरू पनि लागु औषधमा फँसिसकेको हामीलाई थाहा हुँदैन। किनकि 15-16 वर्ष उमेर पुगिसकेपछि का चाहिँ बालबालिकाहरू छिट्टो लागु औषधमा लाग्ने हुन्छ। त्यो तपाईँको स्कुलबाट होस्, कलेजबाट होस्, यो सुरुवात त्यहाँबाट हुन्छ। यो लागु औषध सेवन गर्ने साथीहरूले नै चाहिँ बालबच्चाहरूलाई, आफ्नो साथीहरूलाई, मसिना नाना बच्चाहरूलाई, नानीहरूलाई चाहिँ लागु औषधमा चाँडोभन्दा चाँडो लगाउँछ। पहिला आफूले खुवाउने, आफूले किन्न लगाउने, यसो गर्दै गएर पछि उसलाई बानी लगाएपछि उसले आफूले किनेर खाने र आफूलाई पनि खुवाउने। यो यस्तो चिज हो कि उसलाई यो सेवन गर्ने, लागु औषध सेवन गर्नेलाई अरू कसैको ध्यान हुँदैन। बिहान उठेर मैले अब यो लागु औषध मैले यो डोज चाहिँ मैले कहाँबाट खाने हो, आज कहाँ ल्याएको छ त, आज कहाँको साथीहरूले चाहिँ यो सामानहरू ल्याएर आएको छ, यही खोजी मात्रै हुन्छ। र बिहान सेवन गरिसकेपछि दिनभरि लटेर बस्ने र 4-5 बजेपछि फेरि दोस्रो चरणको चाहिँ लागु औषध फेरि सेवन गर्नका लागि नाना ठाउँमा घुम्ने, विभिन्न ठाउँका साथीहरूसँग भेट्ने र त्यहाँबाट चाहिँ त्यो लागु औषध लिएर सेवन गर्ने गर्दछ। त्यसै क्रममा चाहिँ हाम्रा चाहिँ घरका नानीहरू पनि हेर्दै, उनीहरूलाई हेर्दै, उनीहरूसँग उनीहरूले खाएको हेर्दै, उहाँहरूसँग हिँड्दै, उहाँहरूको कुरा सुन्दै गर्दै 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 तपाईँको पिकनिक जाने, आज चाहिँ साथीको बर्थडे छ भनेर आमालाई पैसा मागेर बर्थडेतिर जाने, यही क्रममा चाहिँ तपाईँको भेडेटार जाने, स्कुलकै ड्रेसमा भेडेटारतिर चाहिँ लट्ठ भइरहेको भेटिन्छ हामी। हो, यसरी नै बिग्रेको हुन्छ, तर हामीलाई थाहा हुँदैन हाम्रो घरका चाहिँ आमा बुवाहरूलाई। म आमाहरूलाई भन्न चाहन्छु कि अब मेरो घरमा लागु औषध सेवन गर्ने छ कि छैन, मेरो छोरा कस्तो गर्दैछ, खान्छ कि खाँदैन भनेर चाहिँ साह्रै नजिक चाहिँ बाउभन्दा पनि नजिक चाहिँ आमा हुन्छ नानीहरूको। त्यसले गर्दाखेरि त्यो नानीलाई आमालाई मागिसकेपछि आमाले पैसा दिने र नानी छोराहरू छोरीहरू चाहिँ राति अबेरसम्म चाहिँ घर नआउने, बिहान अबेर उठ्ने, मुखै नधोइकन फेरि उठेर हिँडिहाल्ने, स्कुल जानलाई मन नगर्ने जब हुन थाल्छ तब हामीले सोच्नुपर्छ कि मेरो नानीहरू पनि लागु औषधमा लाग्दैछ कि। त्यसैले आमाहरूले पनि त्यसरी ध्यान दिनुपर्छ। अब त्यही कुराहरू हुँदैछ भने अब त्यसलाई सचेत भएर नानीहरूलाई सम्झाउने बुझाउने गर्नुपर्छ र अति भएन भने यसको दबाई भनेको अरू केही होइन, यसलाई चाहिँ सुधार गृहमा राखेर चाहिँ उहाँहरूलाई उपचार दिनुपर्छ। अब उपचारको क्रममा म तपाईँहरूलाई भन्न चाहन्छु, लागु औषध के हो त? लागु औषध भनेको एउटा बिमारीले खाने दबाई हो। आज त्यो बिमारीलाई त्यो दबाई नभइकन त्यो बिमारी जाति हुँदैन भने त्यो लागु औषधकर्ताले त्यो लागु औषध नखाइकन ऊ फेरि जाति हुँदैन। यस्तो चिज हो यो। बिमारीले खाइदिने चिज राम्रो मान्छेले खाइदिएपछि बिमारीले एउटा खानेमा राम्रो मान्छेले चारवटा खाइदियो भने त्यो बिमारी हुन्छ। लागु औषधकर्ता भनेको एउटा बिमार हो, रोग हो। उसले रोगीले खाने दबाई खाएर हामी रोगीलाई त्यो दबाई खुवाएर जाति बनाउँछौँ, उहाँहरूलाई चाहिँ छोडाएर यो खानु हुँदैन भनेर छोडाएर हामी त्यसलाई चाहिँ जाति बनाउँछौँ। त्यही कारण यो चिज एकातिरबाट हेर्ने हो भने रोगीले खाने राम्रो चिज हो, अर्कोतिर हेर्ने हो भने यहाँनिर चाहिँ राम्रो मान्छेले चाहिँ यसलाई सेवन गरिदिएर डोज बढी डोजमा सेवन गरिदिएर अनि उहाँहरू चाहिँ लागु औषधकर्ता ड्रग केस भन्नेमा चाहिँ हामी उहाँहरूलाई परिणत गर्छौँ। त्यसो भएका हुनाले अब यो ड्रग्स खानेहरूलाई हामीले एउटा लाइनमा ल्याइसकेपछि, सुधार गृहमा राखेर लाइनमा ल्याइसकेपछि, उहाँहरूलाई छोडाइसकेपछि अब के गर्ने त? उहाँहरूलाई हामीले समाजमा राम्रोसँगले हामी राम्रा राम्रा समाजका चाहिँ हामी बुद्धिजीवी यहाँका चाहिँ समाजसेवी मान्छेहरू भन्छौँ, तर हामी त्यो ड्रग्स खानेहरूबाट उसले भर्खरै छोडेर आइरहेको हुन्छ, उहाँहरूलाई हामी परबाट हेरेर ऊ भर्खरैले चाहिँ छोडेछ भनेर उहाँहरूलाई चाहिँ हामी तपाईँको वास्ता गर्दैनौँ। समाजमा उहाँहरूलाई पनि हामीले बिस्तारो बिस्तारो ल्याउनुपर्छ, माया दिनुपर्छ, उहाँहरूलाई सामाजिक कामहरूमा लगाउनुपर्छ, तब मात्रै यो लागु औषध छोडेका मान्छेहरू पनि त्यो समाजमा बिच भिजेर राम्रा मान्छेहरूसँग भिजेर राम्रा सामाजिक कामहरू गर्न थाल्छ अनि ड्रग्सबाट चाहिँ उहाँहरू मुक्त हुन्छ। तर हामी उहाँहरूलाई 6 महिना 7 महिना 8 महिना हामी राखेर ल्याउँछौँ सुधार गृहमा, तर गाउँमा आइसकेपछि हामीले हेला गर्छौँ उहाँहरूलाई, के यो त यस्तो खाने हो, अब भोलि फेरि खाइहाल्छ भनेर हामी हेला गरिसकेपछि उहाँहरूले फेरि त्यही बाटो दोहोऱ्याउँछ। त्यसो भएको हुनाले उहाँहरूलाई हामीले माया पनि गर्नुपर्छ। जो चाहिँ जो ड्रग्समा लागेको छ, अहिले छोड्दैछ, उहाँहरू हामीसँग आउन खोजिरहेको छ, राम्रो बन्न खोजिरहेको छ भने हामीलाई उहाँहरूलाई राम्रो पनि गर्नुपर्छ। र अर्को कुरा, अब यही ड्रग्समा चाहिँ हामीले धेरैवटा मान्छेहरूको मृत्यु भएको देखेको छौँ। यसको अन्त्य चाहिँ तपाईँको आर्यघाट नै हो, यसको अरू केही उपाय छैन। यो लागिसकेपछि उनको अकालमा मृत्यु हुन्छ। त्यहाँ हामीलाई अकाल मृत्यु हुनकोबाट चाहिँ हामीले बचाउनको लागि जो हाम्रो चाहिँ आदरणीय माननीय श्री हर्कराज राईज्यूले यो एउटा देशको, यो एउटा नगरको, एउटा धरान नगरपालिकाको चाहिँ एउटा सुन्दर रूपमा धरान सुन्दर छ भन्छ, सुन्दर बनाउनको लागि, विकास गर्नको लागि सर्वप्रथम यो एउटा उहाँले एउटा यो विकासको रूपमा यसलाई चाहिँ धरानलाई चाहिँ यो ड्रग्स मुक्त, लागु औषध मुक्त धरान बनाउनुपर्छ भनेर जुन एउटा परिकल्पना गरेर यो चाहिँ अहिले हामीले कयौँ कति कति भयो, 189 हप्ता भइसक्यो र अहिले उहाँ माथि जानुभएको छ।
189।
तपाईँ हाम्रो समस्याहरूसँग जुझ्नको लागि, तपाईँ हाम्रो समस्याहरूलाई हाम्रो चाहिँ केन्द्रमा राख्नको लागि, बोल्नको लागि, यो देशका चाहिँ शासकहरूलाई चाहिँ खबरदारी गर्नको लागि अहिले जुन हामीले दिएको म्यान्डेट लिएर उहाँ जानुभएको छ, उहाँले उहाँकै यो परिकल्पनालाई फेरि हामीले चाहिँ भुल्न हुँदैन। उहाँ माथि भए पनि हामीले यो फेरि यो हामीले छोड्न हुँदैन। पहिला चाहिँ हामीले विकास भनेको यो धरानलाई चाहिँ यो लागु औषध मुक्तै बनाउनुपर्छ, यो एउटा ठुलो विकास हो। त्यस पछाडि मात्रै रोड, बाटो घाटो, पानी यसका चाहिँ कुराहरू आउँछ भन्ने जुन परिकल्पना गरेर यो एउटा सुरु गर्नुभएको छ। त्यसैले म चाहिँ तपाईँ सबैलाई भन्न चाहन्छु कि यसलाई चाहिँ हामीले हप्तै पछि गरेर यो धरानमा चाहिँ हामीले जनचेतना लागु औषध मुक्त धरान बनाउनुको लागि चाहिँ यो हामीले यो जनचेतनाको कार्यक्रम गर्दै जानुपर्छ। र तपाईँ हामी सबैको सहयोगले मात्रै हाम्रा चाहिँ नानीहरूलाई, अब यो आउने बालबच्चाहरूलाई, हिजो जुन लागु औषधमा लागेको बालबच्चाहरू छ उहाँहरूलाई हामीले ट्र्याकमा लाउने र उहाँहरूले फेरि अहिले यहाँ अगाडि म देखिरहेको छु सानो सानो नानीहरू, भानाभान्जीहरू, नातिनीहरू, उहाँहरूलाई चाहिँ हामीले अब हामी आफू बारको रूपमा उहाँहरू हाम्रो फलफुलहरू हो, त्यही कारण हामी उहाँको वरिपरि राखेर यो नानीहरूको वरिपरि बसेर यो कुरालाई हामीले एकदम अगाडि बढाएर चाहिँ बारको रूपमा उहाँहरूलाई हामीले जोगाएर यो देशको कर्णधार, यो देशको भोलि मन्त्री, यो देशका चाहिँ पाइलट, यो देशका चाहिँ डक्टर बन्ने नानीहरूलाई चाहिँ कुलतमा लाग्न नदिनको लागि हामी बार भएर लाग्नुपर्छ।